जय मसीह। आउनुहोस्, हामी आफ्नो पाउमा खडा हुनेछौँ। हामी भजन 68 गाएर सुरु गर्नेछौँ। राजा येशू आए, हालेलुया आए।
धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ प्रभु येशू। हामीले गाएका यी भजनहरूद्वारा तपाईँको महिमा भएको होस् भन्दै परमेश्वर पिता, तपाईँ उचालिनु भएको होस् भन्दै प्रभु येशू, सबै सेवा सङ्गतिका सबै बाँकी भागहरू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ एक मात्र जीवित प्रभु येशूको नाममा, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ।
जय मसीह। महान अनुग्रह मण्डली मूलपानी यस ठाउँमा जुन सङ्गति भइरहेको छ र आज कोही नयाँ आउनुभएको छ भने कृपया हजुरहरू आफ्नो ठाउँबाट उठ्दिन सक्नुहुन्छ ताकि हामी हजुरहरूलाई चिन्न सकौँ र आफ्नै परिवारको सदस्य बन्न सक्नुहुनेछ। कोही आउनुभएको छ भने कृपया गरी हजुर उठेर आफ्नो नाउँ र परिचय बताइदिन सक्नुहुन्छ। यो समय हामी तपाईँहरूलाई स्वागत गर्नेछौँ। यदि कोही नयाँ हुनुहुन्न भने हामी सबैजना नयाँ छौँ। 2 कोरिन्थी 5:17 अनुसार ख्रीष्टको रगतले किन्नु भएको कारण हामी सबैजना सधैँ नयाँ भएर नयाँ जन्मिएका हुँदछौँ। यसकारण हामी सबैले एक आपसमा अर्कोलाई ताली बजाएर स्वागत गर्नेछौँ। र परमेश्वरलाई धन्यवाद भएको होस्। आजको नयाँ सुन्दर दिन परमेश्वरले बनाउनु भयो र यस 2024 को आखिरी समयमा हामी छौँ र यसरी नै 2025मा पनि यसरी नै सङ्गति गर्नलाई परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। आमेन। हामी सूचना हेर्नेछौँ र बाइबल कक्षा सम्बन्धीका सूचनाहरू यहाँहरूले चाहिँ सुन्दै आउनुभएको छ, व्यवहारमा उतार्दै आउनुभएको छ। जुन कुरा प्रत्येक हप्ताको सोमबार र मङ्गलबार राति 7 बजेदेखि बाइबल कलेज हुँदै आइरहेको छ र यहाँहरूले चाहिँ त्यो शान्त समयमा सबै कामहरू सकाइसकेपछि खानपिन गरेर सुत्ने बेलामा परमेश्वरको वचन पढ्न पाउनु भनेको यो आशिषको कुरा हो र पढाउनु हुने शिक्षकलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। र यसै गरी अर्को छ मङ्गलबार, प्रत्येक मङ्गलबार 11 बजेदेखि 12 बजेसम्म दिदीबहिनी सङ्गतिहरू जुन यसै भवनमा हुँदै आइरहेको छ, हजुरहरू पनि त्यो दिदीबहिनी सङ्गतिहरूमा सहभागी हुन सक्नुहुन्छ र परमेश्वरबाट आशिषहरू प्राप्त गर्न सक्नुहुन्छ। र बुधबार 4 बजेदेखि 4:50 बजेसम्म जुन मिसन बाइबलले आधार कक्षा सुरु भएको छ है, मिसन बाइबलले आधार कक्षा सुरु भएको छ र यसमा लिडरहरू लगायत सबैजना उपस्थित हुन सक्नुहुनेछ र त्यसपछि सुसमाचार प्रचार हुनेछ र यो सुसमाचार प्रचारमा नै परमेश्वरले गर्नुभएको कार्य हो र यसलाई हामीले निरन्तरता दिनेछौँ। र अर्को रहेको छ यो हप्ता हुने दिदीबहिनी घरेलु सङ्गति अहिलेसम्म खाली नै रहेको हुनाले कसैले राख्न चाहनुहुन्छ भने अगुवा वा पास्टरलाई भन्न सक्नुहुनेछ र हजुरहरूमा प्रार्थनाको सङ्गतिको आवश्यकता छ भने घरमा हजुरहरूले चाहिँ यहाँबाट निर्देशन दिन सक्नुहुन्छ र उहाँले तपाईँलाई पछ्याउनुहुनेछ। र प्रत्येक शुक्रबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म प्रार्थना सङ्गति यसै भवन मण्डली भवनमा भइरहेको छ र सबैजनाले आफ्नो प्रार्थनाको विषयहरू लेखेर बाकसमा हाल्न सक्नुहुनेछ र साथै प्रार्थनामा हजुरहरू पनि सहभागी हुन सक्नुहुनेछ र यसमा पनि परमेश्वरले आशिष दिनुभएको हुनेछ। र प्रत्येक शनिबार बिहान 9 बजेदेखि 9:10-15 बजेसम्म साप्ताहिक सङ्गति आराधना यसरी नै भइरहेको छ र यसमा पनि हजुरहरूले आफ्नो समय लिन सक्नुहुनेछ। र कतिजनाले बुलेटिन पाउनु भएको छ र यहाँ चाहिँ केही प्रार्थना विषयहरू सेयर गरिएको छ। विशेष गरेर चाहिँ यहाँ हाम्रो मिसन फिल्डको लागि जुन हप्ताभरि हामीले प्रार्थना गर्नेछौँ त्यसमा चाहिँ हाम्रो मिसन फिल्ड रहेको छ जुन ग्रेटर ग्रेस इलामको, जहाँ चाहिँ हाम्रो मिसनरी हुनुहुन्छ भीम थापा मगर र अनि मुना, जुन यहाँबाट बाइबल कलेज गरेर उहाँ जानुभएको छ। र त्यसै गरी अर्को प्रार्थना विषय पनि यहाँ समावेश गरिएको छ जुन मिसन भेटीको प्रतिज्ञा गरिएको जुन नवीकरणको बारेमा, त्यसको लागि चाहिँ हामीले त्यो फर्महरू त अहिले ल्याउन छुट्याएका छौँ। हामी क्षमा प्रार्थी छौँ, अर्को पटक हामी लिएर आउनेछौँ। हजुरहरूलाई यो सूचना यहाँ समावेश गरिएको छ। हुन्छ, अन्य कुनै सूचनाहरूमा छन् कि जुन बाइबल कलेज सम्बन्धीको, बाइबल पढाइ सम्बन्धीको जुन प्रत्येक 4 महिनामा हुने जुन गरेको हाजिरी जवाफ यस मण्डलीको जुन छ हजुरको प्रार्थना विषय सङ्गति दिदीबहिनीमा आउँदो जनवरीको 14 तारिकमा माघ 1 गतेमा हुन गइरहेको छ। सबैजनाले यशैयाको पुस्तकबाट हुने जुन सूचना अगाडिबाट नै हजुरहरूलाई दिएको छ र यसबाट पनि हजुरहरूले पूर्ण तयारीका साथ आउन सक्नुहुनेछ र त्यसमा पनि सहभागी भएर हजुरहरूले धेरै इनामहरू, आशिषहरू र परमेश्वरको ज्ञानहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। र अन्य कुनै प्रार्थनाहरूमा नयाँ वर्ष 2025 को लागि यही मङ्गलबार बेलुका 6 बजेदेखि 12 बजेसम्म मण्डलीमा सङ्गति तथा कार्यक्रम छ, तपाईँहरू सहभागी हुन सक्नुहुनेछ है। मङ्गलबारको दिन चाहिँ हाम्रो लास्ट दिन हुनसक्छ र त्यस दिन हामीले चाहिँ प्रार्थना विषयहरू 12 बजेसम्म हामीले यहाँ बसेर पालै पालो समय अनुसारले प्रार्थना गर्नेछौँ। त्यसमा पनि परमेश्वरले आशिष दिनुभएको होस्। र अब आउने शनिबार प्रभु भोज भइरहेको छ र सबै मण्डलीको वार्षिकोत्सव पनि हुने भएको हुनाले सबैजना उपस्थित हुन सक्नुहुनेछ। आउने शनिबार प्रभु भोज र वार्षिकोत्सव हाम्रो मण्डली कति वर्ष भयो, के कस्तो भयो भन्ने विवरणमा हाम्रो गुरुबाले केही कुरा बताउनुहुनेछ। हुन्छ, यो सूचनाको भागहरूलाई यति नै हामी यहीँ नै राख्नेछौँ र हजुरहरूले धैर्य गरेर बसिदिनु भएको लागि हामी विश्वासी भनेको सुन्ने मानिसहरू हुनुपर्दछ र बाइबलमा धेरै पटक बताइएको छ सुन्नेहरू धन्यका हुन् र उनीहरूले चाहिँ आफ्नो इनाम कहिले पनि गुमाउने छैनन्। सुन्नु पनि एउटा काम हो। सङ्गतिमा विभिन्न भागहरूमध्ये एउटा भाग सुन्नु हो र त्यसबाट पनि परमेश्वरले आशिष दिनुहुनेछ। आमेन। यसको लागि अब हामीले चाहिँ सुन्नको लागि हामी परिचयको वचनमा जानेछौँ। वचनको भागबाट हामीले सुन्नेछौँ र हामीलाई सुनाउनुको लागि, हामीलाई खुवाउनुको लागि, हामीलाई अद्भुत वचनहरूबाट हुर्काउनका लागि हाम्रो बिचमा आउँदै हुनुहुन्छ हाम्रो धनबहादुर सरलाई यो समय हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ र उहाँले हामीलाई गर्नुहुनेछ। आमेन।
जय मसीह। चिसो छ है, अरू दिनहरूभन्दा आज अलि ठिक छ, तर पनि हामी प्रभुको महिमा गर्न हामी भेला भइसकेका छौँ। विशेष गरी परिचयको वचन 5 देखि 10 मिनट भनेको छ। आज चाहिँ मैले गुरुबासँग केही अझ उता जान सक्छु होला भनेर मैले उहाँलाई जानकारी गराइसकेका छौँ। आजको वचनको शीर्षक छ विश्वासको चालमा हिँड। विश्वासी जीवन चाहिँ विश्वासको चालमा हिँड। म पाठ गर्नेछु, म पढ्नेछु। प्रस्थानको पुस्तक 3 अध्यायको 1 देखि 5 सम्म मोसाको बोलावटको विषयमा यहाँ लेखेको छ। यसलाई हामी बोलावट, हाम्रो बोलावट पनि भन्न सक्छौँ। 1 पद। अब मोसा आफ्ना ससुरा मिद्यानीका पुजारी यित्रोका भेडा बाख्राहरू चराउँथे। यित्रोका भेडा बाख्राहरू चराउँथे। अनि उनले त्यस बगरलाई मरुभूमिको पछिल्लोपट्टि लगे। अनि उनी परमेश्वरको पर्वत अर्थात् होरेबमा आइपुगे। होरेबमा आइपुगे। 2 पद। अनि परमप्रभुका दूत आगोको ज्वालामा भइकन एउटा काँडे पोथरको बीचबाट उनी कहाँ देखा पर्नुभयो। अनि उनले हेरे, अनि हेर, पोथ्रा आगोले जलिरहेको थियो, तर त्यो पोथ्रा भस्म भएन, भस्म भएन। 3 पद। अनि मोसाले भने, म उतातिर फर्केर त्यस महान दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन डढ्दैन? 4 पद।
अनि जब परमप्रभुले उनलाई हेर्नका निम्ति फर्केर देख्नुभयो, तब परमेश्वरले त्यस पोथ्राको बीचबाट उनलाई बोलाउनु भयो, बोलाएर भन्नुभयो, मोशा, ए मोशा। अनि उनले भने, म यहाँ छु। 5 पदको दुईवटा खण्ड यहाँ धेरै लामो छ, दुईवटा क र ख मात्रै पढ्नेछ। अनि उनले भन्नुभयो, उहाँले भन्नुभयो, परमेश्वरले भन्नुभयो, उहाँले भन्नुभयो, यहाँ नजिक नआऊ, आफ्ना पाउहरूबाट आफ्ना जुत्ता फुकाल, किनकि जुन ठाउँमा तिमी उभिरहेका छौ त्यो पवित्र भूमि हो। विशेष गरी यहाँ जुत्ता फुकाल, अलि साउन्ड अलि हल्का हल्का आइरहेको छ है, चिसो मौसम छ, ठिक छ। जुत्ता फुकाल होइन, विशेष गरी यहाँ मोशाको घटना हामी देख्न सक्छौँ। मोशा यतिखेर कति वर्षको होला? लगभग 80 वर्षको उमेर भइसकेको छ मोशा होइन। तर मोशा योभन्दा अगाडि जम्मा 2 अध्यायमा मात्रै होइन, एक अध्यायमा प्रस्थान, एक अध्यायमा त्यहाँ मिश्रीहरूले के भन्छ इस्राएलीहरूको कष्ट भन्ने देख्न सक्छौँ। तर 2 अध्यायमा चाहिँ के छ, मोशाको जन्म, अनि त्यहाँबाट जुनमा मोशा चाहिँ फारोबाट चाहिँ भागेर चाहिँ मिद्यानी भन्ने देशमा पुगेको घटना हामी थाहा पाउन सक्दछौँ। अनि यतिखेर चाहिँ विशेष गरी 40 वर्ष मोशाको घटना चाहिँ 3वटा हामी घटना थाहा पाउन सक्छौँ। 40 40 40 3 40 हामी थाहा पाउन सक्दछौँ। ऊ 40 वर्षसम्म चाहिँ होइन कहाँ भएको थियो? ऊ फारोको छोरीको घरमा, ऊ राजमहलमा हुर्केको थियो, बढेको थियो। अनि त्यसपछि आएर 40 वर्षपछि चाहिँ नि ऊ होइन मिद्यानी त्यहाँ अब ऊ आफ्नो जनहरूलाई, आफ्नो परमेश्वरको जनहरूलाई जुन दासत्वबाट निकाल्नको निम्ति त्यहाँ धेरै मानिसहरूले त्यहाँ धेरै छ, यो पढ्यो भने तपाईँले थाहा पाउनुहुन्छ। अनि त्यसबाट अनि ऊ भागेर चाहिँ होइन एकजना त्यहाँ मिस्रीलाई मारेर ऊ चाहिँ कहाँ जान्छ, मिद्यानी देशतिर गएको घटना हामी थाहा पाउन सक्दछौँ। यो 2 अध्याय पढ्यो भने हामी थाहा पाउन सक्छौँ। विशेष गरी अनि यहाँ मोशा चाहिँ 80 वर्षको उमेर भइसकेको छ। हेर्नुहोस् त, यो 80 वर्षको उमेरसम्मको लागि चाहिँ जम्मा 25वटा पद मात्रै छ कि। दुई अध्यायमा हेऱ्यो भने 25वटा मात्रै पद छ। किन होला 80 वर्षको लागि चाहिँ यहाँ 25वटा पद, तर जब 40 वर्षको लागि चाहिँ हेर्नुहोस् त यहाँ धेरै पदहरू छ। अहिलेसम्म यतिसम्म कि नयाँ करारमा पनि उसको होइन त्यो सेवकाईको त्यो उसको के भन्छ वेट 40 वर्षको कुराहरू त्यहाँ लेखेको छ मोशाको जीवनमा। अनि विशेष गरी बलवाट भएको छ, समस्याहरू धेरै छ, विशेष गरी होइन विश्वासको चाल चल्न आवश्यक छ भन्ने कुराहरू हामी थाहा पाउन सक्दछौँ। अनि यहाँ विशेष गरी कहाँ भनेको छ, 5 पदमा म पढ्न चाहन्छु। अनि उहाँले भन्नुभयो, यहाँ नजिक नआऊ, आफ्ना पाउहरूबाट आफ्ना जुत्ता फुकाल। विशेष गरी के होला यो जुत्ता? तपाईँ र मेरो जीवनमा पनि धेरै जुत्ताहरू छ होइन, तपाईँ र मेरो जीवनमा पनि धेरै समस्याको जुत्ताहरू छ। अनि परमेश्वरले भन्नुहुन्छ जुत्ता फुकाल होइन, जुत्ता फुकाल आऊ अनि आओ मेरो नजिक आओ, मसँग सिक भन्ने कुरा यहाँ हामी थाहा पाउन सक्दछौँ। विशेष गरी आज तपाईँ र मैले हाम्रो समस्याको जुत्ताहरू फुकालेको छ कि छैन? हो, मुक्ति पाएको छ, हाम्रो उद्धार भएको छ, हामीले जीवन पाएका छौँ होइन, हामी स्वर्गीय नागरिक भएका छौँ। तर त्यो समस्यालाई नै हामीले होइन, त्यो समस्यामा नै हामी अल्झिरहेको छ कि हामी प्रार्थना गर्छौँ होइन, हामी प्रार्थना गर्छौँ, अनि तर प्रार्थना गरेको त्यो उत्तर हामीले पाउनको निम्ति विश्वासको चाल हामीले चलेको छ कि छैन? अनि येशूले भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबेका, म कहाँ हो होइन? मत्ती 11:28 भन्नुहुन्छ, तपाईँ र मैले हाम्रो विश्वासलाई उहाँलाई चाल्न दिएको छ कि छैन? विशेष गरी होइन समस्याहरू धेरै छ, धेरै समस्याहरू, आर्थिकको समस्या, परिवारमा समस्या, धेरै समस्याहरू छ। तर त्यो समस्यामा लाई पनि तल राखेर परमेश्वरसँग, येशू ख्रीष्टसँग होइन, उहाँसँग हाम्रो चाल छ कि छैन? विशेष गरी यहाँ जुत्ता फुकाल भनेको छ समस्याहरूलाई होइन। विशेष गरी यहाँ मोशालाई के भन्दैछ, आफ्नो जुत्ता फुकाल अनि मात्रै माथि आऊ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। अनि विशेष गरी तपाईँहरू मैले प्रार्थना गर्छौँ। हामी बिहानी प्रार्थना सङ्गतिमा हिजो शुक्रबार होइन, धेरै पहिलादेखि प्रार्थना सङ्गतिमा हामी भेला भएका छौँ, हामी हुन्छौँ अनि हामी सबैजना हाम्रो घरमा नै प्रार्थना गर्छौँ। अनि प्रार्थना गर्दाखेरि हामीले के प्रार्थना गर्छौँ? विशेष गरी हेर्नुहोस् त, हाम्रो समस्याहरू छ। यहाँ हेर्नुहोस् त के लेखेको छ, कसैले पढिदिनुहोस् न ठुलो स्वरमा। अबको 13 वर्ष, के भन्छ, 13 वर्षभित्रमा देशका विभिन्न जिल्लामा 12वटा शाखा मण्डली स्थापना हुन गर्ने लक्ष्य, यहाँ विशेष गरी यो लेख्छ क्या, गर्ने लक्ष्यको निम्ति प्रार्थना। तपाईँहरूले प्रार्थना गर्नुभएको छ नि? हात उठाउनुहोस् न, प्रार्थना गर्नुभएको छ यसको निम्ति? राम्रो, धेरैले गर्नुभएको रहेछ। अब प्रार्थना गर्नुभएको छ। अब यो 12वटा भनेको छ, यो शुद्ध त 13वटा हो विशेष गरी। अब यो 12वटा मण्डली, अब पास्टर बाबा यहाँ हुनुहुन्छ, पास्टर बाबा यहाँनिर आइदिए अझ राम्रो हुन्थ्यो कि म यहाँ यो लेख्छु कि यो 12वटा ठाउँबाट फोन आयो पास्टर बाबालाई, मैले उदाहरण दिँदैछु। फोन आयो, ल रुकुम, रोल्पा, जुनै पनि ठाउँबाट आउन सक्छ, दुर्गम ठाउँ छ होइन, सिन्धुपाल्चोक पनि दुर्गम नै हो। त्यो ठाउँबाट फोन आयो, ल यहाँ 10 घाट परिवार चाहिँ विश्वास गर्ने भनेको छ, आजै मण्डली स्थापना हुनु पर्यो होइन, 12वटा ठाउँबाट आजै मण्डली स्थापना यहाँ हुनु पर्यो भन्यो भने के गर्नुहुन्छ? प्रार्थना तपाईँहरूले गर्नुभएको है, फेरि सबैले, म पनि छ यसमा प्रार्थना, म पनि हकदार छु। प्रार्थना गर्नुभयो, के हुन्छ होला यहाँ? 12वटा ठाउँ हेर्नुहोस् त, हाम्रो लक्ष्य कहाँ छ? यो लक्ष्य छ नि, यहाँ लक्ष्य लेखेको छ है। यो 12वटा ठाउँबाट फोन आयो भने के होला? आजै ल आउनु पर्यो गुरुबा, यहाँ मण्डली स्थापना गर्नु पर्यो, अनि त्यहाँबाट यहाँ चाहिँ नि सेवा सङ्गति सुरु गर्नु पर्यो, ल गर्नु आउनु पर्यो भने के हुन्छ होला? आजै ल 12वटा ठाउँबाट आयो, एकैचोटि आयो, आज के होला? यसो याद गर्नुहोस् त। अझ यहाँ यो त 12, अझ 13, यसो त 13 पनि हुन्छ। यहाँ कति परिवार पास्टरमा? 100वटा परिवार। अझै 100वटा परिवारले घोडा टेक्यो भने के होला यहाँ? यसो याद गर्नुहोस् त। अझै, किनकि परमेश्वर असम्भवको परमेश्वर हुनु, उहाँ असम्भव हुनुहुन्छ, उहाँमा सबै कुरा हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रो प्रार्थना, हाम्रो पुकार उहाँले सुन्नुहुन्छ। हामीले प्रार्थना गरेका छौँ, आमेन। ल अझै यहाँ 100 परिवार आएर चाहिँ घोडा टेक्यो भने के होला? यसो याद गर्नुहोस् त। हस्याङ पस्याङ यहाँ के गर्नै सक्दैन क्या। 100वटा परिवार, 200 सङ्गति गर्ने, यसो याद गर्नुहोस् त। समस्या छ नि यहाँ होइन, जुत्ता फुकाल भन्दैछ। यसको निम्ति के गर्नु पर्ला? हामीले तयारी गर्नु पर्यो नि। लक्ष्यमा पुग्नको निम्ति, लक्ष्य, यो लक्ष्यमा पुग्नको निम्ति हामी के गर्नु पर्यो? तयारी। आज तपाईँ र म तयारी छौँ कि छैन? क्वेसन एकदम मनन गर्नुहोस्। मैले 2 रात भयो यो मनन गरेको, यो लक्ष्य अनि यो 12वटा अनि यो मण्डलीसित 13वटा। आजै 12 ठाउँबाट फोन आएर रुकुममा अथवा हाम्रो केही समयपछि रुकुममा जाने योजना पनि छ। अर्को रोल्पाबाट होइन, डोल्पाबाट हुनसक्छ, उता कास्कीबाट फोन आयो भने के होला? अनि तपाईँले म तयारी छ कि छैन? यसो याद गर्नु त। 12 ठाउँ, एक ठाउँको पुलपिट यहाँ ऊ गर्नको निम्ति, यहाँ 100वटा परिवारलाई हुर्काउनुको निम्ति, बाइबल क्लास दिनुको निम्ति त यहाँ कत्रो ऊ छ, झन् 12वटा ठाउँमा आयो भने के होला? यसो याद गर्नु त प्रिय। विशेष गरी समस्या छ नि। यहाँ मोसालाई समस्या थिएन। मोसालाई जुन 80 वर्षको सम्म उसले पनि चाहे, ऊ पनि राजमहलमा हुर्किएको थियो। मिश्र एउटा मिश्रलाई चाहिँ बाइबलले संसारलाई दाँजेको छ, मिश्र देशलाई चाहिँ, अनि इस्राएललाई चाहिँ आत्मिकीलाई दाँचेको छ प्रिय। अनि तपाईँ र म उजाड स्थान, विशेष गरी यहाँ भेट चाहिँ कहाँ भएको छ? मोसाको उजाड स्थानमा। त्यहाँ पानी केही तिर्खा एकदमै खानेकुरा केही नभएको ठाउँमा उजाड स्थानमा परमेश्वर र मोसाको भेट भएको छ। अनि त्यो उजाड स्थान भन्यो भने तपाईँ र मेरो तालिम हुनसक्छ, बाइबल कलेज होइन, उजाड स्थान। विशेष गरी बाइबलभरि तपाईँले हेर्ने हो भने उता अब्राहम, विशेष गरी मोसा, अब्राहम, यो दाउदले होइन, यो दाउद तिनजना व्यक्तिको त धेरै होइन, जहाँ पनि ऊ भेट भएको छ उजाड स्थानमै। जुन दाउद छ नि, दाउद पनि त्यस्तै छ, उजाड स्थानमै। अनि विशेष गरी अप्ठ्यारो उजाड स्थान भने चाहिँ अप्ठ्यारो ठाउँ, के केही फलहरू केही नपाउने ठाउँ, पानी पनि नभएको ठाउँ, विशेष गरी उजाड स्थानमा चाहिँ कहाँ भयो? परमेश्वरको र मोसाको भेट भएको छ। अनि त्यो उजाड स्थान भनेको नै बाइबल कलेज। तपाईँ र मैले विशेष गरी यहाँ दिदी हुनुहुन्छ, उठिदिनुहोस् त। बाइबल कलेज उहाँ पुरै हप्तामा जानुभएको छ। हप्तामा 5वटा क्लास हुन्छ है, शनिबार सुद्धा हेर्नुहोस् त, 5वटा क्लास। परमेश्वरको विषयमा परमेश्वरलाई भेट्न, सिक्न, उहाँको गहिरो र गुप्त कुराहरू सिक्नको निम्ति उहाँ जाँदै हुनुहुन्छ। के यो सम्भव छ होला? छैन नि, होइन? विशेष गरी समस्या उहाँलाई पनि, सबैले यहाँ सानो बच्चाले पनि तपाईँलाई के समस्या छ भन्यो भने उसले पनि भन्छ समस्या मेरो धेरै ठुलो समस्या छ। प्रिय, आज तपाईँ र मेरो समस्या, तपाईँ र मैले प्रार्थना त गरेँ होला, गर्छौँ, तर विशेष गरी 12वटा मण्डली आजै होइन स्थापना भयो भने, 100जना परिवारले आजै घोडा टेक्यो भने के होला? त्यसको निम्ति तपाईँ र म तयारी हुन एकदमै आवश्यकता छ प्रिय, होइन? तयारी हुन एकदमै आवश्यकता छ। अनि त्यसको निम्ति तपाईँ र म सहयोगी हुन आवश्यकता छ, होइन? प्रार्थना गर्छौँ, होइन? यसको निम्ति प्रार्थना गर्छौँ, 100 परिवार हुन सकेको होस् यहाँ यो मण्डली बढाएर धेरै ठाउँमा अझ 12वटा भन्दा अझ बढी हुन सकेको होस् भने हामी प्रार्थना गर्छौँ। अनि प्रार्थना मात्रै गर्छौँ तर विश्वासको चाल चलेन भने त्यो प्रार्थना खेर जान्छ। विशेष गरी अरूलाई भारी बोकाइदिएको हुन सक्छौँ, होइन? विशेष गरी आज भनौँ न, कसैलाई ल एउटा विश्वासीलाई ल पास्टर बुवाले ल त्यहाँ गएर सङ्गति सञ्चालन गर्नु पर्यो, त्यहाँ अब एक ठाउँमा त्यहाँ तपाईँले जिम्मा दिनु पर्यो भन्यो भने के होला, होइन? त्यसको निम्ति त तयारी चाहिन्छ प्रिय। अनि विशेष गरी आज तपाईँ र मैले कसरी तयारी गर्दैछौँ? बाइबल क्लास हेर्नु त, अनुग्रहमाथि अनुग्रह छ त। यहाँ हाम्रो मैले नेपालमा देखेको यस्तो मात्रै बाइबल कलेज हो जहाँ सित्तैमा सिक्नु पाउने। नेपालमा धेरै बाइबल कलेजहरू छ, धेरै सङ्घ संस्थाहरू छ, तर हेर्नुहोस् त 5000 महिनाको 5000 तिरेर सिक्न गइरहेको छ, बसेर त्यहीँ बसेर पढिरहेको छ, हेर्नुहोस् त। तर सित्तैमा हप्तामा 5वटा क्लास हुन्छ, 5वटामा तपाईँ ल भ्याउनु भएन 5वटा, दुईवटा त गर्न सक्नुहुन्छ, दुईवटा नि भ्याउनु भएन एउटा त गर्न सक्नुहुन्छ, ल एउटा नि भ्याउनु भएन युट्युबमा त छ। कस्तो अनुग्रह के हेर्नुहोस् त। आज तपाईँ र मैले मनन गर्नुपर्ने जीव समय हो प्रिय। तपाईँले प्रार्थना त गर्नुहुन्छ 12वटा मण्डली स्थापना होस् भनेर, 100 परिवारले प्रभुलाई जित्न सके, प्रभुमा जित्न सकेको, यो वरिपरिको सबै मानिसले प्रभुमा जित्न सकौँ भनेर तपाईँ हामी सबैजनाले प्रार्थना त गर्छौँ, तर यसको उत्तर प्रभुले दिनुभयो भने तपाईँ र म तयारी छ कि छैन? तपाईँ र म तयारी छ कि छैन? म प्रस्थानको पुस्तकमै जानेछु, 17 8देखि 13सम्म पढ्नेछु। तब अमालेक आयो र रबीदीमा इस्राएलीसँग लडाइँ भयो। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुन र गएर अमालेकीसँग लडाइँ गर। भोलि म परमेश्वरको लौरो आफ्नो हातमा लिएर पहाडको टाकुरामा उभिनेछौँ। अनि यहोशूले मोशाले तिनलाई भने झैँ गरे र अमालेकीसँग लडाइँ गरे। अनि मोशा, हारुन र हुर उक्लेर पहाडको टाकुरामाथि गए। अनि यस्तो भयो, कस्तो भयो होला? अनि यस्तो भयो, मोशाले आफ्नो हात माथि उचाल्दा इस्राएलीहरूले जित्थ्यो, तर उनले आफ्नो हात तल झर्दा अमालेकीले जित्थ्यो। तर मोशाका हात गलेर फतेक्क भए। अनि तिनीहरूले एउटा ढुङ्गा ल्याएर उनको मुनिनिर राखिदिए, अनि उनी त्यसमाथि बसे। अनि हारुन र हुरले उनका हातहरू उचाली राखिदिए। एउटाले एकतिर, एउटाले अर्कोपट्टि र अर्कोले अर्कोपट्टि। अनि उनका हातहरू घाम नअस्ताउन्जेल स्थिर रहे। 13 पद, अनि यहोशूले अमालेक र त्यसका मानिसहरूलाई तरवारको धारले पराजित गरे अथवा विजय भए, जिते भनेको छ। हेर्नुहोस् त यहाँ 10 पद फेरि म पढ्न गएको छु। अनि यहोशूले मोशाले भने जस्तै गरेर अमालेकीसँग लडाइँ गरे। अनि मोशा, हारुन र हुर उक्लिएर पहाडको टाकुरामा गए। हेर्नुहोस् त यहाँ विशेष गरी मैले भन्नु खोजेको चाहिँ यहाँ हुर र को छ, यहाँ हारुन छ। कसको साथमा? मोशाको साथमा छ। मोशाको हात गलेको छ, फटक्क भएको छ भन्ने कुरा यहाँ शब्द हामी थाहा पाउन सक्दछौँ। आज विशेष गरी होइन, तपाईँ र म हुरहरू हुन सक्छौँ, तपाईँ र म हारुनहरू हुन सक्छौँ। मोशा गलिएको छ, दिनभरि हात ठडाउन सक्दैन होइन। तपाईँ र म यो पात्रहरूमा तपाईँ र म को हुन सक्छौँ? हुनसक्छ लडाइँ जित्ने यहोशू, हुनसक्छ यहाँ मोशालाई सहायता गर्ने होइन, वचनमा सहायता गर्ने हुर अथवा हारुन। आज तपाईँ र म पनि यो के भन्छ, हुर र हारुनहरू हो। तपाईँ र म पनि यो हुर र हारुन जस्तैहरू हौँ। विशेष गरी आज तपाईँ र म को जस्तो छौँ, आज तपाईँ र मैले सोचौँ, सोच्नु एकदमै आवश्यकता छ। हिब्रूको पुस्तक 11 अध्यायको 24 देखि पढ्न गइरहेको छौँ। 24 देखि, विश्वासैद्वारा मोशाले उमेरदार भएपछि फारोकी छोरीको छोरा कहलाइन इन्कार गरे। थोरै समयसम्म पापको मोजमजामा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे। तिनले ख्रीष्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्तिभन्दा ठुलो धन सम्झे, किनकि तिनको आँखा इनामतिर लागेको थियो, इनामतिर लागेको थियो। आज इनामतिर लागेको छ। आज साँच्चै तपाईँ र मेरो आँखा कतातिर छ, कतातिर छ? अनि एकदमै सोच्न आवश्यक छ प्रिय, होइन? 27 पद, विश्वासद्वारा तिनले राजाको क्रोधसँग नडराइकन मिश्र देशलाई त्यागे, किनकि जो देखिनुहुन्न उहाँलाई देखे जस्तै गरे तिनी स्थिर रहे। वाह, स्थिर रहे। हेर्नुहोस् त, मोशा राजमहलमा हुर्केको व्यक्ति थियो। एकदमै उसलाई आइस आराम होइन, धेरै सुख, धेरै राजमहलमा कस्तो होला यसो सोच्नुहोस् त। म एउटा होइन राजमहलमा भनौँ न राजाको, जस्तै अब अहिले चाहिँ पारस छ होइन, अरू अलिक धनी परिवारमा हुर्केको भए म कस्तो हुन्थ्यो होला? मैले त बाइबलै पढ्दैन थिएँ होला एक हिसाबले गर्दाखेरि, साँच्ची नै भनौँ। तर पनि हेर, मोशाले आफ्नो सबै सुख चैनलाई त्यागेर येशू ख्रीष्टको निन्दालाई उसले आफ्नो जस्तो सम्झेर उसले दुःख भोग्नु खोज्यो। आज तपाईँ र म होइन पावल जस्तो, तपाईँ र म होइन मोशा जस्तो, तपाईँ र म हुर जस्तो, हारुन जस्तो, यहोशू जस्तो आज तपाईँ र म हुन आवश्यक छ। यो लक्ष्यमा पुग्नको निम्ति, यहाँ तल लक्ष्य छ भनेको छ नि, यो लक्ष्यमा पुग्नको निम्ति तपाईँ र म तयार हुन आवश्यकता छ। यदि तपाईँ र मैले प्रार्थना गरेको छ भने साँच्चै त्यो प्रार्थनाको जवाब त्यत्तिकै त्यो होइन, एउटा भन्छ नि, एउटा भनाइ छ नि, एउटा पुलपिट थियो, अर्को पुलपिटले फेरि पनि थिचेको जस्तो मात्रै हुन्छ। आज तपाईँ र मैले यो मनन गरौँ, तयारी हौँ। 2024 सिद्धिन लागिसकेको छ। प्रार्थना गरौँ। तपाईँ हामीले प्रार्थना गर्नु जरुरी छ। प्रार्थना साथ हामी अघि बढ्नु जरुरी छ। प्रार्थना साथ यदि हामी आफै गर्न कोसिस गर्छौँ भनेदेखि परमेश्वरले गर्नुपर्ने काम चाहिँ परमेश्वरलाई गर्न दिएन भने चाहिँ परमेश्वर चाहिँ होइन मुखदर्शक भएर हेर्न चाहन्छ। त्यसै कारणले परमेश्वरको कामहरू परमेश्वरलाई गर्न दिउँ। समस्याहरू धेरै छ। यदि म विश्वासीको घरमा हामी भाडामा बसेको भएछ नि, म भाडामा बसेको विश्वासीको घरमा, कुनै पास्टरको घरमा म भाडामा बसेको भए म बाइबल कलेज गर्नै सक्ने थिइनँ। किन भन्नु न, एक वर्ष भइसक्यो भाडा नतिरेको, स्कुलको फी अथवा बच्चाहरूको कलेजको फी त कुरै नगरौँ। यसको मतलब फेरि यो प्रचार गरे भन्नु होला। समस्या यदि विश्वासी भए पनि उसले 2 महिना 3 महिनापछि दिए त ल अब कोठा छोडेर जाऊ भनिहाल्छ। एक वर्ष भइसक्यो, हेर्नुहोस् त, समस्या धेरै छ।
म यो घर बनाउने कामहरू यसमा त ल भनेदेखि प्रोफेसर जस्तै नै हो, लगभग 14-15 वर्षदेखि यो काम गरेर आएको मान्छे होइन। दिनको त मलाई अहिले काम गर्नु भने 3000 दिन्छ, तर पनि हेर्नु त त्यो त सुख चैन हो। त्यो त यो संसारमा लगभग अब 40 वर्ष भइसकिहाल्यो, 40 42 43 वर्ष भइसकिहाल्यो। अब बाँचे कति भन्नु, 15 16 10 20 त्यहाँभन्दा जाँदैन। तर मेरो इनाम यहाँ के भनेको छ 26 पदमा, तिनले ख्रीष्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्ति भन्दा ठुलो धन सम्झे। हेर्नुहोस् त, ठुलो धन सम्झे, किनकि तिनको आँखा कोतिर? इनामतिर, इनामतिर। धेरै मुकुटहरू, धेरै इनामहरू छ स्वर्गमा। अनि आज तपाईँ र मेरो पनि इनाम छ। हामीले विश्वास गर्ने बेला नै हामी सुरुमै हामीले इनाम पाइसकेका छौँ, तर त्यो इनामलाई यो बत्ती जस्तो बनाउनु चाहनुहुन्छ कि होइन, सानो 0 वाटको जस्तो बत्ती बनाउन चाहनुहुन्छ कि 1000 वाटको बत्ती जस्तो बनाउन चाहनुहुन्छ होइन? कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी 15:41 उता हेऱ्यो भने चाहिँ त्यहाँ हाम्रो बत्तीहरू चाहिँ हाम्रो त्यो जुन तारासँग दाँजेको छ। कस्तो इनाम तपाईँले मैले पाउने, जुन किरी जस्तो सानो इनामतिर हो कि हाम्रो इनाम चाहिँ 1000 वाटको बत्ती जस्तो। आज तपाईँले मैले सोच्न आवश्यकता छ प्रिय। हाम्रो समस्याहरू धेरै छ। यदि हामी आफैले त्यो समस्यालाई सुल्झाउन खोज्यो भनेदेखि सक्दैनौँ, कुनै हालतमा पनि सक्दै सक्दैन। अनि उहाँले भन्नुहुन्छ, हे थाकेका र बोझले दबेका, म कहाँ आऊ, तिमीहरूको सबै भारीहरू म कहाँ राख, म तिमीहरूलाई विश्राम दिनेछौँ। अनि हामी आफ्नो भारी आफै बोक्छौँ। अनि परमेश्वरको कामलाई, उहाँको काम उहाँलाई गर्नु दिँदैन हामीले। अनि आज साँच्चै तपाईँ र मैले प्रार्थना गर्छौँ भने विश्वासको चाल पनि चलाउँ होइन। जस्तै मङ्गलबार के भन्छ बुधबार मिसनको बाइबल क्लास भइरहेको छ होइन। विशेष गरी यरूशलेम, त्यहाँ यरूशलेम, त्यसपछि आएर त्यहाँ क्लासमा भनेको कतिले तपाईँले हेरिसक्नु लगभग 12-13 क्लासमा पुगेपछि त्यो यो यरूशलेम हो, यसको यरूशलेम यहाँ पेप्सीकोला, अनि यो यसको यो यरूशलेम हो, यसबाट अब अर्को होइन पृथ्वीको अन्तिम छेउसम्म पुग्ने जुन मत्तीको पुस्तक 28:18-20 सम्मको जुन प्रभुले उहाँले जुन महान आज्ञा स्वर्गबाट ल्याउनु भएको जुन महान आज्ञा छ नि, त्योलाई पुरा गर्नको निम्ति तपाईँ र म सबैजना लागि पर्नुपर्छ। एकजनाले केही पनि गर्न सक्दैन। भन्छ नि, एकजनाले थुके सुकिजान्छ, सबैजनाले थुक्यो भने के हुन्छ? समुद्र अथवा बगेर जान्छ। अनि त्यो बग्नुपर्छ। तपाईँ र हामी बाइबल क्लास गर्नुपर्छ, सिक्नुपर्छ होइन। 12 ठाउँमा जानु छ हेर्नुहोस् त, 12 ठाउँमा। यसको मतलब के हो? 12 ठाउँ, 12 ठाउँ लक्ष्य राखेका छौँ। त्यसको निम्ति अहिलेदेखि नै हामी तयारी भएन भनेदेखि हामी त्यो लक्ष्यमा पुग्न सक्दैनौँ। त्यो प्रार्थना गरेको बेकारमा जान्छ प्रिय। यदि साँच्चै तपाईँ र म प्रार्थना सहित छौँ भने अनि आज विश्वासको चाल चलाउँ, विश्वासमा तपाईँ र म हिँडौँ, अनि उहाँले तपाईँ र मलाई साँच्चै सहायता गर्नु तत्पर हरेक समयमा उहाँले सहायता गर्नुहुन्छ। आज साँच्चै तपाईँ र म होइन पत्रुस जस्तो, तपाईँ र म यूहन्ना जस्तो, त्यतिखेरको यूहन्ना थियो त्यो जस्तो हामी बन्न सक्छौँ। प्रभुले भन्नुभयो, मैले भन्दा ठुलो काम तिमीहरूले गर्नेछ भन्नुभएको छ कि सुसमाचारको पुस्तकमा। हेर्नुहोस् त, मैले भन्दा ठुलो काम चाहिँ तिमीहरूले गर्नेछ। के होला त्यो ठुलो काम? चिन्ह, चमत्कार, रोग बिमारी निको पार्ने हो? होइन। त्यो चाहिँ आत्माहरू जित्ने हो, प्रभुमा ल्याउने हो, हुर्काउने हो, बढाउने हो, निर्माण गर्ने हो। आज तपाईँ र मैले साँच्चै निर्माणमा हुन चाहन्न भनेदेखि तपाईँ 100 वर्षको विश्वासी भयो भने तपाईँले मुक्ति त पाएको होला, उद्धार त भएको होला। 100 वर्षकै तपाईँ भए पनि त्यही सीमित रह्यो। परिपक्व 3वटा चरण छ होइन विश्वासी चरणमा, विश्वासी हो, आत्मिक विश्वासी अनि परिपक्व। आज हामी तपाईँ र म आत्मिकी अनि परिपक्व हुँदै हामी एक स्टेप दुई स्टेप बढ्दै जानुपर्छ। अनि हाम्रो इनामहरू साँच्चै 1000 वाटको चिन जस्तै, 0 वाटको होइन, जुन किरीले त्यो बत्ती बालेको जस्तो होइन, यो पिलपिल गरेको जस्तो चिन होइन। साँच्चै परमेश्वरले त्यो इनाम दिनको निम्ति आओ मेरा छोराछोरी हो, इनाम छ मसँग भन्दै हुनुहुन्छ। समस्यालाई होइन, परमेश्वरलाई हेर।
हैन, परमेश्वरमा विश्वास साथ चला भन्दै हुनुहुन्छ। तपाईँको समस्याको जुत्ता फुकाला, हैन, जुत्ता फुकाला अब, किनकि म पवित्र छु, परमेश्वर पवित्र हुनुहुन्छ, सबै कुरा उहाँमा सम्भव छ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। अनि साँच्चै आज तपाईँ र म विश्वासको चाल चलाउँ, प्रार्थना गरौँ। 2024 सिद्धिन लागिसकेको छ, मङ्गलबार बेलुकादेखि 26 25 लाग्दैछ। अनि साँच्चै यो 25मा चाहिँ म हैन एक वर्षको बाइबल क्लास सिद्धाउँछु, 2 वर्षको सिद्धाउँछु, हुनसक्छ 3 वर्षको छ भने उसले 4 वर्षको सिद्धाउँछु। सिद्धाउने मात्र होइन, त्यसलाई सिक्छु, मनन गर्छौँ अनि परमेश्वरको काममा अघि बढ्छौँ भनेर तपाईँले एउटा प्राण आफ्नो भित्रदेखि तपाईँले हैन, भित्रदेखि तपाईँले मनन गर्नुहोस्। अनि साँच्चै परमेश्वरले तपाईँलाई थाहा छैन, मलाई थाहा छैन, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। अनि साँच्चै आज तपाईँ र म मण्डली जीवनमा छौँ, तपाईँ र म तीतस होला, कोही तीतस होला, कोही तिमोथी होला, होइन? 12वटा ठाउँ, 12 ठाउँ, यो 12 छ नि, यो 12 चेलाहरू हो क्या, खास 12 चेलाहरू हो यो। येशू ख्रीष्टको 12वटा चेला, 12 चेलाहरू हो यो। यसलाई मनन गर्दै थिएँ मैले, एकजनाले धोका दिएर अब उता गइहाल्यो, सिद्धिहाल्यो, तर पनि 12 भएको थियो होइन। प्रेरितको पुस्तकमा हेर्नुहोस् त, 2 अध्यायमा, 1 अध्याय 2 अध्यायमा पढ्दै गयो भने म त्यसलाई ल्याएको थिएँ नि, यो 12 चेलाहरू हो के। यो चेलाहरू चाहिँ त्यत्तिकै तयारी हुँदैन के। तपाईँ र मैले आज साँच्चै यसलाई मनन गर्नुहोस्, यो लक्ष्यलाई मनन गर्नुहोस्, अनि यो 12लाई, अनि 13 वर्षलाई मनन गर्नुहोस्, मण्डली स्थापना, अनि साँच्चै अनि मात्रै यो लक्ष्यमा हामी पुग्न सक्छौँ। नत्र भन्ने आयो, ताली बजायो, आफ्नो काममा गयो, सिद्धियो, त्यति मात्रै हुन्छ प्रिय। यदि हामी लक्ष्यमा पुग्न छ भनेदेखि, हामी प्रार्थना गर्छौँ भनेदेखि तपाईँ र म सिक्न आवश्यक छ, बाइबल कलेज बस्न आवश्यक छ, हैन, मनन गर्न आवश्यक छ। म घर बनाउनुतिर लाग्नतिर भन्दा पनि म हैन घर बनाउनुतिर होइन, तर इनामतिर लाग्न आवश्यक छ। म आफैले अझ तपाईँले गर्ने काम हुनसक्छ, त्यहाँतिर लाग्न आवश्यक छ। विशेष गरी तपाईँ र मैले हैन पढ्नै पर्दैन, हेर्नु त कति सजिलो छ के बाइबल कलेज। अरू अरू कलेजमा त 12 पढ्नुपर्ने रे, यहाँ त बाइबल पढ्न जाने नै हुन्छ बाइबल क्लास सिद्धाउनु। तपाईँहरूलाई थाहा छ मैले कति पढेको होला, कति पढेको होला? यसो याद गर्नुहोस् त, मेरो बोली, मेरो जुन बोलीहरूले गर्दाखेरि कति होला, नभन्नु लाज लाग्छ अरे। खासै भन्दा स्कुल त गएकै छैन, स्कुल त 2 वर्ष स्कुल गएको, सानो 2 वर्ष स्कुल गएको, त्यो 2 वर्ष पनि भागी भागी, त्यो पनि केही समयमै छैन। 2 वर्ष नै कोही जाडो महिना गर्मी बिदा 2वटा किताब हुन्थ्यो, हेर्नुहोस् त, 2वटा किताब गणित र नेपाली, 4 कक्षापछि मात्रै इङ्ग्लिस एबिसिडी सिक्न पाएँ त्यतिखेर प्रिय। तर त्यही भएर आज तपाईँ र मैले परमेश्वरको इच्छा पुरा गर्नको निम्ति तपाईँ र मैले क्लासहरूमा बस्नु आवश्यक छ प्रिय। अनुग्रहमाथि अनुग्रह, अनुग्रहमाथि अनुग्रह, कति अनुग्रह, कति अनुग्रह आज तपाईँ र मैले सिक्न आवश्यक छ प्रिय। म यही उत्साह दिन चाहन्छु। साँच्चै 2024 सिद्धिँदैछ, 25 लाग्दैछ, तपाईँले योजना बनाउनुहोस्, अर्को वर्ष अर्को सेमिस्टर साँच्चै मैले पुरा गर्नेछु, होइन, एउटा मात्रै क्लास पनि म गर्नेछु। हुनसक्छ भएसके दुईटा, भइसके तिनवटा, होइन, भइसके अझ सबै। तपाईँले लक्ष्य राख्नुहोस्, साँच्चै परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। अनि साँच्चै आउँदै गरेको 2025को शुभकामना दिँदै परमेश्वरले यहाँहरूको परिवारमा, यहाँहरूको जीवनमा परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभएको हुन्छ। हाम्रो पास्टरजीलाई ताली बजाएर स्वागत गर्छौँ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। र 2025 आउने हप्ता सुरु हुँदैछ, यही हप्तामा सुरु हुँदैछ र अर्को हप्ता हामी नयाँ वर्षको सङ्गति गर्नेछौँ। 2025 को प्रभुभोजको सेवा पनि हुनेछ र हामी सबै एकसाथ भेला हुने नै छौँ। र आज अन्तिम सङ्गति, डिसेम्बर महिनाको अन्तिम अथवा 2024 को अन्तिम सङ्गति हामी गर्दैछौँ र यो सङ्गतिमा हामी तपाईँहरूलाई देख्न पाउँदा अत्यन्तै आनन्दित छौँ। वर्षभरि एकसाथ सङ्गति गर्न सक्यौँ भयौँ र नयाँ सालमा अझ बढी जोसिलो हुनेछौँ।
यही कुरा अहिले हामीले सुन्दै थियौँ। हाम्रो जुत्ताहरू हामी फुकाल्छौँ, समस्याका, फिक्रीका, चिन्ताका, सबै खाले बोझाका जुत्ताहरू हामी फुकालेर, जसरी मोसालाई परमेश्वरले भन्नुहुन्छ त्यसै गरी हामी पनि फुकालेर हामी अगाडि बढ्छौँ। एउटा निर्देशन जस्तै गरी उहाँले बताउनु भयो, हामीसँग एउटा दर्शन छ। पावलले भन्छन्, म लक्ष्य नराखिकन दगुर्दिनँ, अनि त्यो लक्ष्यमा पुग्नको लागि हावामा मुक्का हाने जस्तो म हान्ने होइन। त्यो लक्ष्यमा पुग्नको लागि चाहिँ हामीसँग केही कुराहरू हुन आवश्यक छ। अनि त्यो कुराहरू हामीले एउटा मण्डलीले एउटा दर्शन लिएको छ, योजना बनाएको छ, त्यो योजनामा हामी सबैजना सहभागी हौँ भन्न खोज्नुभएको उहाँले। प्रार्थना सङ्गति छ, प्रार्थनामा आउँदैनौँ, बाकसमा लेखेर हाल्नु भनेको छ, बाकसमा एउटै भेटिँदैन। हाँस उठ्दो, कहिलेकाहीँ हाँस उठ्छ, ए बाबा प्रार्थना गर्नुहुन्न कि जस्तो लाग्छ विश्वासीहरूले। कहिलेकाहीँ हामीले प्रार्थना सम्बन्धी शिक्षा पनि सिकिसकेका छौँ। तपाईँले के विषयमा प्रार्थना गर्नुहुन्छ? मैले श्रीमती पाऊँ, मैले श्रीमान पाऊँ, मैले होइन जागिर पाऊँ, मैले विदेश जान पाऊँ, विदेशबाट आएपछि घर बनाउन पाऊँ, अब के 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 विषय त होला नि त, बिरामीबाट निको हुन पाऊँ, अनि यस्तो विषयहरू लेखेर हाल्नुहोस् न। प्रार्थनामा त आउनु भएन भएन, अनि त्यहाँनिर हामी बक्समा हाल्नुहोस् भनेर आउँछ, बक्स खोलेर एउटै भेटिँदैन। एउटा अस्ति चिट भेटेको एउटा अर्कै रहेछ। त्यसैले प्रार्थनाको विषयमा त्यो कुरा होस्। बुधबार बाइबल क्लास भइरहेको छ, मिसनको बाइबलीय आधार भन्ने के हो मिसन भन्ने विषयमा, अनि त्यो अद्भुत क्लास आउनुहोस्, जम्मा 1 घन्टा 45 मिनट। त्यस पछाडि सुसमाचार हुन्छ, आउनुहोस्। अनि अझै तपाईँहरूलाई सहज हुन्छ भने हामी दिनहरू परिवर्तन, समयहरू परिवर्तन गर्न चाहन्छौँ। फोन गर्नुहोस्, कहिले हो, ए म त आज भ्याइनँ लौ न भन्ने यस्तो खालको प्रतिक्रिया दिनुहोस्। अनि बेलुकाको सोमबार र मङ्गलबारको बाइबल क्लासमा सित्तैमा छ होइन, हाम्रो मेसेन्जरमा जोडिनुहोस्। प्राय मोबाइल नचलाउने कोही पनि हुनुहुन्न। त्यस पछाडि हाम्रो दिदीबहिनी सङ्गति हुन्छ, मङ्गलबार आउनुहोस्। शनिबारका सङ्गतिहरू नछुटाउनुहोस्। सम्भव छ भने अघि उदाहरण दिनुभयो उहाँ जस्तै गएर 2 घन्टा त हो जम्मा, 9:30 देखि 11:30 गएर उहीँ पढ्नुहोस्। हप्तामा जम्मा 4 दिन मात्रै हो, 2-2 घन्टा छुट्याउनु भयो। यसो गर्दा गर्दै थाहा नपाइकन यो वर्ष अर्को वर्ष अर्को वर्ष बितिरहेको छ। यसो गर्दा गर्दै हामी बाइबल कलेज सिद्ध्याइसक्छौँ। त्यस पछाडि हाम्रो अहिले नै 12वटा ठाउँबाट हामीलाई फोन आयो भने को जाने त भन्दाखेरि त्यत्तिकै गएर त भएन। हिजो हामी एकजना हाम्रो पुरानो दाइसँग कुरा गर्दै थियौँ अस्ति, अनि एउटा 3 दिनको तालिममा उहाँलाई बोलाउनु भयो अरे एकजना पुरानो पास्टरले। अनि 3 दिनको तालिममा बोलाएर सँगै राखेर लास्टमा त पास्टर अभिषेक गरेर पठाइदिनु भयो अरे। 3 दिनमा पास्टर अभिषेक भएपछि के सिकाउने? राम्रोसँग सिकेको छैन भने हाम्रो यहाँ बसन्ती बहिनी हुनुहुन्छ, 15 दिन सिकिसक्नु होला, स्कुटर अझै बाहिर लिएर हिँड्नु अझै गाह्रो भइरहेछ होइन। कम्तीमा 15 दिन, 1 महिना सिक्दाखेरि पनि बाहिर अलिक डर डर लाग्छ। भनेपछि 1 वर्ष, 2 वर्ष, 3 वर्ष बाइबल कलेज नगरिकन पुलपिटमा उभिनु भनेको दुःख लाग्दो कुरा हो। उसले अरूलाई पनि मार्छ, आफू पनि मर्छ होइन। उसले राम्रो सिकेकै छैन, उसले राम्रो चलाउनै जानेको छैन, पछाडि राख्न थाल्यो भने के हुन्छ? उही त जान्छ जान्छ, अर्को पनि जान्छ। त्यसैले कति महत्त्वपूर्ण छ बाइबल कलेज, बाइबल सिक्नु कति महत्त्वपूर्ण छ। जुन परमेश्वरको वचन हामीलाई बाइबल पढ्नको लागि कुनै डिग्रीको आवश्यकता पर्दैन उहाँले भन्नुभयो। हामी पढ्न लेख्न जानेका छौँ भने हुनसक्छ, हामी पढौँ, समय निकालौँ। अझ भ्याइँदैन युट्युबमा क्लास छ, घरमा बसेर हाम्रो राजेश भाइलाई मैले भन्दै थिएँ एउटा एउटा क्लास गर्नु, म गर्दैछु गर्नेछु भन्नुहुन्छ। अब एउटा भए पनि युट्युबबाट क्लास गर्नुहोस्, बढौँ, हामी बढौँ, बामपुड्के नहौँ, बाहुन्ने नहौँ होइन, हामी बढ्नु जरुरी छ। अनि 2024 सिद्धियो, 2025 को हामी होइन ढोकामै छौँ। त्यस कारणले गर्दा हामी बढौँ भन्न खोजेको। उहाँले सबै जति कुरा गर्नुभयो बढौँ। उहाँले यति काम गर्नु पर्थ्यो, भाडा नतिर्दाखेरि पनि फ्लाइटमा अर्काको बसेर ती 3जना बालबच्चाहरूलाई पढाउँदै गर्दाखेरि पनि फी तिर्ने पैसा नहुँदा पनि कामै छोडेर बुढाबुढी नै उहीँ गएर बाइबल कलेज पढ्नुभयो 3-4 वर्ष। उदाहरण दिनुभयो क्या उहाँले, म राम्रो यस्तो गरेँ भनेको होइन, त्यसरी पनि गर्न सकिँदो रहेछ यदि तृष्णा भयो भने भन्नु खोजेको। त्यसकारण पढ्ने विषयमा, सिक्ने विषयमा, प्रार्थनामा आउने विषयमा, हुर्किने विषयमा म बढ्न जरुरी छ भने, ए मैले 15 वर्ष हो भनेर प्रभुलाई चिनेको भनेर गफ लाएर हिँड्ने, अहिले चाहिँ लापरवाहीको जीवन गरेर हिँड्ने, प्रभुले त्यो मन पराउनुहुन्न, ताडना दिनुहुन्छ त्यस्तो मानिसहरूलाई, त्यस्तो विश्वासीहरूलाई। उद्धार त पायो तर सुधार भएन उसको, ऊ सुध्रिएन, ऊ बढेन। अनि नबढेकोहरूलाई परमेश्वरले एफिसीको प्रकाशको पुस्तक 2 र 3 अध्याय भन्छ, म उकेली दिनेछु भन्नुहुन्छ, उकेली दिनेछु रे। मन तातो होइन, हामी तातो हौँ होइन, हामीलाई अहिले तातो भयो भने कस्तो हुन्छ जाडोको समय। यसकारण यी सबै कुराहरू चाहिँ उहाँले गरिदिनुहुन्थ्यो। आमेन, आमेन। के गाली गर्दा गर्दा थाक्नु भयो, गाली गरे जस्तो लाग्यो होइन। हामीले उत्साहको लागि गर्छौँ जे कुरा पनि होइन। हामीलाई कहिलेकाहीँ होइन यो सच के भन्छ, यो हामी अलिकति यो सुध्रिनको लागि अथवा हामी अलिकति सचिनको लागि अथवा हामीलाई कहिलेकाहीँ अलिकति व्यवस्थाको पनि आवश्यकता पर्दछ। खालि अनुग्रह मात्रै भन्यो भने ए अनुग्रह रहेछ जे गरे पनि हुन्छ भनेर अनुग्रहलाई पाप गर्ने लाइसेन्सको रूपमा पनि विश्वासीहरूले लिएको हामी पाउन सक्छौँ, त्यस्तो होइन। यसैले हामी चाहिँ होइन परमेश्वरको वचनले जे भन्छ त्यसलाई विश्वास गर्छौँ। र धेरै समय अब हामी कुरा नगरौँ, हामीसँग बढीमा 10 मिनट जति मात्रै म केही बताउने छु। र त्योभन्दा अगाडि हाम्रो बिचमा 2 वर्ष अगाडिदेखि नै हामी प्रार्थना गरिरहेका थियौँ र जापानमा हुनुहुन्थ्यो हाम्रो बनिता बहिनी, उहाँ आउनुभएको छ। उहाँलाई पनि त स्पेसल स्वागत गर्नुपर्ने हो नि, होइन? एकचोटि उठिदिनुहोस्, कतिले चिन्नु पनि हुन्न होला। उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ बसिदिनु होला, हामी स्वागत गर्नेछौँ है। उहाँले चक्लेट पनि ल्याउनु भएको छ, हामी खाएर जानेछौँ अन्तमा है, खाएर जानेछौँ। प्रभुलाई धन्यवाद होस्। र हामी जतिजना छौँ प्रभुलाई फेरि पनि धन्यवाद। यहाँहरूले आफ्नो 2025लाई 24लाई फर्केर हेर्नुहोस् त, रिक्याप होइन, यसो हामीले हेर्दै गर्ने हो भनेदेखि हाम्रो रिक्याप है कसरी बित्यो होला? तपाईँले यो सालमा के काम गर्न थाल्नुभयो, त्यो काममा तपाईँ कति सफल हुनुभयो अर्थात् असफल हुनुभयो, तपाईँले अरू के के कुराहरूमा हात हाल्नुभयो, यात्रा गर्नुभयो है, अध्ययनहरू गर्नुभयो होला, के प्रार्थना गर्नुभएको थियो, त्यो प्रार्थनाको उत्तर आयो होला आएन होला। रिक्याप गरेर हेऱ्यो भने 2024 यहाँको कस्तो रह्यो? म धेरै कुराहरू याद गर्दै थिएँ अनि मैले परमेश्वरलाई धेरै धन्यवाद दिएँ। हाम्रोमा 30-35 जना मानिसहरू, नयाँ मानिसहरूले प्रभुलाई चिन्नुभयो। आज कति यहाँ हुनुहुन्छ कति हुनुहुन्न त्यो आफ्नो ठाउँमा छ। जहाँ पुगे पनि उहाँहरू सङ्गति गर्दै हुनुहुन्छ, गर्नुभएको होस्, तर त्यति धेरै मानिसहरूले प्रभुलाई ग्रहण गर्नुभयो मण्डलीमा, होइन? प्रभुलाई पाउनुभयो, नयाँ जन्म पाउनुभयो, त्यो सबैभन्दा ठुलो कुरा हो। अनि अरू धेरै धेरै कुराहरू सम्झिरहेको थिएँ मैले पोहोरभन्दा अहिले, होइन? यो वर्षभरिमा धेरै कुराहरू भए। यो सबै कुराको श्रेय हामी परमेश्वरलाई दिन्छौँ है। हामी कति बिरामी थियौँ होला, कति अभावमा थियौँ होला, सङ्घर्ष गरिरहेको थियौँ होला, केही न केही हाम्रो जीवनमा भयो, नराम्रो भए पनि भयो, राम्रो भए पनि भयो, सबै कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, होइन र? परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। अब यो साल पनि हामी सुरुवात गर्दैछौँ। मङ्गलबारको दिन बेलुका हामी यहाँ होइन होल नाइट बस्नेछौँ। यहाँ धेरै मण्डलीबाट आउनुहुनेछ। हाम्रो पेप्सी कोला बर्मखेल होइन, काँक्राबारी, सीतापाइला, गोदावरी, साङ्गादेखि लिएर हामी यहाँ हुनेछौँ। हामी 100 जनाभन्दा बढी मानिसहरू यहाँ हुनेछौँ। हामी रातिसम्म यहाँ सङ्गति गर्छौँ, बस्छौँ। यहाँहरू पनि रातिसम्म बस्न यदि इच्छा गर्नुहुन्छ भने आउन सक्नुहुन्छ। त्यहाँ हामी जे गर्छौँ, जे कार्यक्रम गर्छौँ, जस्तो सङ्गति गर्छौँ, जे खान्छौँ, त्यसमा तपाईँ पनि सहभागी हुनुपर्छ। तपाईँको पनि कन्ट्रिब्युसन हुन्छ त्यहाँ फेरि है, त्यसो सहभागी हुनुपर्छ तपाईँ। तर म आउँछु, आउन सक्छु भन्ने हिसाब राख्नुहुन्छ भने यही मङ्गलबार बेलुका हो, पानी पऱ्यो भने पनि आउनुहोस्, पानी पर्ने सम्भावना पनि भइरहेको छ है। यी कुराहरू पनि छन्। त्यसपछि यहाँ क्विजको सूचना पनि आएको थियो। अब माघ 1 गते हुनेछ, धेरै पनि छैन, यो पनि 15 दिन बाँकी छ, 15-16 दिन। तपाईँ पढ्नुहोस् यशैयाको पुस्तकबाट। यी लगायत अरू हाम्रा सङ्गतिहरू आउने हप्ता प्रभुभोज हुनेछ, पहिलो सङ्गति हामी गर्दैछौँ, यो पनि यहाँहरूलाई सूचना भयो। अब हामी थोरै कुरा हेरौँ, थोरै कुरा परमेश्वरको वचनबाट हामी हेरौँ। मैले धेरै कुरा मनन गरिरहेको थिएँ, अब सबै कुरा भन्नलाई मसँग समय छैन, त्यसकारण छोटो कुरा म तपाईँहरूको बिचमा बताउन चाहन्छु। तीन चारवटा पदहरू हामी पढौँ, अनि तीन चारवटा पदहरू हामी पढौँ। विशेष गरी बाइबल पल्टिँदै गर्दा तीन चारवटा पदहरू हामीले पढ्नु आवश्यक छ। हामी भजन सङ्ग्रहकै पुस्तकमा जानेछौँ, 119मा, अन्तभन्दा पनि 119 भजन सङ्ग्रह मनन गर्न अत्यन्तै आवश्यक छ। यो चाहिँ वचन सम्बन्धी, जे जे भने पनि त्यहाँ वचन सम्बन्धी कुराहरू छन्। भजन सङ्ग्रह 119 को हामी 14 पदलाई पढ्नेछौँ है। भजन सङ्ग्रह 119 को 14 पद। उहाँले अघि भन्दै गर्दा समस्या रहित सांसारिक जीवनको परिकल्पना हामी गर्न सक्दैनौँ। कोही पनि मानिस, भाटभटेनीको मालिक किन नहोस्, हाम्रो देशको धनी विनोद चौधरी किन नहोस्, संसारको धनी एलन मस्क किन नहोस्, होइन, जोसुकै मान्छे ले पनि समस्या रहित संसारिक जीवनको परिकल्पना गर्न सक्दै सक्दैन। उसलाई पनि समस्या छ, उसलाई पनि समस्या छ, उसको पनि घाटामा जाने हो कि भन्ने पिर छ, उसको पनि केही होला कि भन्ने पिर छ। त्यसकारण समस्या रहित सांसारिक जीवनको परिकल्पना कसैले पनि गर्न सकिँदैन। सबैलाई त्यो खालको परिस्थितिबाट भएर हामी जानुपर्छ, दुःखबाट भएर हामी जानुपर्छ, रोग बिमारबाट भएर, अभावबाट भएर हामी जानुपर्छ, जोखिम र खतराहरूबाट भएर हामी जानुपर्छ। यो यात्रा हो। तर यसमा हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। हामीलाई चाहिँ सबभन्दा आड, सबभन्दा खुसीको कुरा चाहिँ, गुड न्युज चाहिँ हो, परमेश्वर हामीसँग हुनुहुन्छ। इम्मानुएल परमेश्वर हामीसँग हुनको लागि उहाँ स्वर्गको वैभव छोडेर आउनुभएको। यो रहस्यलाई, यो सत्यतालाई हामीले कहिले पनि बिर्सिनुहुन्न। त्यसकारण यी पदहरूले के भन्छन्, एकछिन हामी पढौँ न, होइन? मान्छे संसारमा के के कुरा प्राप्त गर्यो भने रमाउँछ होला त? यो संसारमा, यो दुनियाँमा मानिस के के कुरा चाहिँ प्राप्त गर्यो भने अत्यन्तै रमाउँछ होला त? क्वेसन, के कुरा प्राप्त गर्यो भने रमाउँछ होला त? डिग्री, धन सम्पत्ति, अरू के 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 के, धेरै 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 हुनसक्छ लिस्ट। के कुरा भयो भने चाहिँ बल्ल गजब भयो, मैले भनेको कुरा भयो, अब म आनन्द गर्न सक्छु, अब म रमाउन सक्छु भनेर भन्न सक्छ होला। के कुरा भयो भने त्यो आफ्नो हुन सक्छ। तर बाइबलले भन्छ भजन सङ्ग्रह 119:14 पदमा, सम्पूर्ण धन सम्पत्तिको कारणले रमाए झैँ म तपाईँका साक्षी वचनहरूको मार्गमा रमाएको छु। म चाहिँ वचनको मार्गमा रमाउँछु, म चाहिँ परमेश्वरको मार्गमा हिँड्न पाउँदा रमाउँछु, म चाहिँ परमेश्वरसँगको सम्बन्धमा जोडिएको कारणले रमाउँछु। सबैभन्दा ठुलो धन चाहिँ रिलेसनसिप विथ गड, परमेश्वरसँगको सम्बन्ध हो। त्यस कारणले म चाहिँ एउटा मान्छे धन सम्पत्ति प्राप्त गरेर रमाउँछ होला, अर्को के कारणले रमाउँछ होला, अर्को के कारणले रमाउँछ होला, तर म चाहिँ केले रमाउँछु भन्दा तपाईँका साक्षी वचनहरूको मार्गमा रमाएको छु भनेर भजनका लेखकले भन्दैछन्। बाइबलले बताउँछ यो कुरा। हामी परमेश्वरको वचन पाएका छौँ। आज यो वचन दुनियाँमा छैन, कति ठाउँमा, कति मुलुकमा, अफ्रिकामा, अरू कम्युनिस्ट देशहरूमा, कति मुस्लिम देशहरूमा यो वचन मानिसहरूले चाह गरे पनि पढ्न पाउँदैन। तर तपाईँ र हाम्रो हातमा सहज रूपमा छ। हेर्नुहोस् त, अस्ति त हामीले 10,000वटा त नयाँ करारै बाँड्न भन्यौँ, तर 1-2 हजार रहेछ है, कति बाँड्यौँ बाँड्यौँ भनेपछि हाम्रो देशमा हामीसँग यति धेरै सहज परमेश्वरको वचन छ, यसलाई पढ्न पाउनु, यसको मार्गमा हिँड्न पाउनु, अघि पनि कुरा गऱ्यौँ, बाइबल क्लास पढ्न पाउनु, त्यो पनि सित्तै सित्तैमा। अनि हामीलाई परमेश्वरले दिनुभएको समय, कसले दिएको समय? उहाँले। अनि यसको थोरै समय छुट्याएर परमेश्वरको वचन पढ्न पाउनु, परमेश्वरको वचनमा मनन गर्नु, यो मार्गमा हिँड्न पाउनु कति आनन्दको कुरा हो। त्यसमा हामी रमाउँछौँ भन्ने भन्छ। अर्को पनि पद हामी हेर्न सक्छौँ भजन सङ्ग्रह 19मै, संसारमा सुन चाँदीलाई निकै महत्त्व दिइन्छ। अब यो धन सम्पत्तिको कुरा आएको थियो यो पदमा 119को 14मा। अब अर्को चाहिँ सुन चाँदीलाई धेरै महत्त्व दिइन्छ। सुन चाँदीलाई, बहुमूल्य धातुहरूलाई निकै महत्त्व दिएको हामी देख्छौँ। तर 72 पदमा के लेखेको छ? 119को 72 पदमा पनि यही महत्त्वपूर्ण कुरालाई जोड दिएर लेखेको हामी पाउन सक्छौँ। हेर्नुहोस् त, 72 पदमा, भजन सङ्ग्रह 119 के हामी 72लाई हेर्दैछौँ। 72 पद, 119को 72 पद, तपाईँको मुखको व्यवस्था मेरो लागि हजारौं सुन र चाँदी भन्दा उत्तम छ। तपाईँको मुखको व्यवस्था, येशू ख्रीष्टले बोल्नुभयो है, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के हुन्छ अरे? जीवित रहन्छ। त्यसैले यहाँ लेखकले भन्दैछन् तपाईँको मुखको व्यवस्था, वचन, व्यवस्था भनेको वचन मेरा लागि हजारौं सुन र चाँदी भन्दा उत्तम छ। हजारौं सुन चाँदीका टुक्राहरू, हजारौं तोला सुन र चाँदीहरू भन्दा परमेश्वरको वचन मेरो लागि के छ? उत्तम छ। अरू त सबै खतम छ प्रियहरू, त्यो रहँदैन, त्यो रहँदैन। हामीले बारम्बार भनेका छौँ, विश्वासी सधैँभरि रहन्छ, उसँग अनन्त जीवन छ परमेश्वरले दिनुभएको। बाइबलको वचन कहिले पनि होइन, संसारमा यो वचन, यो लेखिएको वचन चाहिँ के होला, मानिसहरूले जलाउलान्, सिद्ध्याउलान्, तर परमेश्वरको वचन कहिले सिद्धिँदैन। त्यसपछि परमेश्वर कहिले सिद्धिनुहुन्न। तीनटा कुरा, परमेश्वर अनन्त हुनुहुन्छ, उहाँको वचन अनन्त छ, विश्वासी अनन्त छ, कहिले नरक जाँदैन। कोही विश्वासी नरक जान्छ भनेर कसैले प्रचार गर्यो पुलपिटबाट भने नमान्नुहोस् त्यसलाई चाहिँ, तपाईँले गलत बोल्नुभयो, सिधै उभिएर भन्नुहोस्। विश्वासी चाहिँ कहिले पनि नरक चाहिँ जाँदैन। तर थाहा छ, पाप गर्यो भने, अनाज्ञाकारी भयो भने, दुष्ट गर्यो भयो भने, चोरी गरिरह्यो भने, झुट बोलिरह्यो भने के हुन्छ? परमेश्वरले ताडना चाहिँ दिनुहुन्छ, उसलाई छिट्टै स्वर्ग लानुहुन्छ। याद गर्नु, छिट्टै स्वर्ग लानुहुन्छ। त्यसैले विश्वासी चाहिँ कहिले नरक जाँदैन यदि नयाँ जन्म पाएको हो भने, नयाँ जन्म पाएको हो भने। त्यसैले हेर्नुहोस् त, यी तीनटा कुरा, परमेश्वर, विश्वासी र वचन चाहिँ सधैँ रहने कुराहरू हुन्। यो पृथ्वी पनि रहँदैन, अर्को नयाँ हुन्छ, स्वर्ग पनि अर्को नयाँ बनाउँछु भन्नुभएको छ। तीनटा चाहिँ सधैँ रहन्छ। त्यसैले ती सबै यो संसारमा खतम हुने कुरातिर हाम्रो ध्यान होइन प्रियहरू, तर हाम्रो ध्यान, हाम्रो तन, हाम्रो मन चाहिँ केमा हो त भन्दा उहाँको मुखको व्यवस्थाप्रति हो, वचनप्रति हो। यो चाहिँ उत्तम छ, यो चाहिँ उत्तम छ। तेस्रो पद चाहिँ हामी अर्को हेर्दैछौँ। हामी के कुरालाई बढी ध्यान दिन्छौँ र प्रेम गर्छौँ? के कुरालाई बढी ध्यान दिन्छौँ र प्रेम गर्छौँ? यहाँ 19को 97 पदमा, अब 97 पदमा जाउँ हामी। 97 पदमा लेखकले के भन्दैछन्? 97 पदलाई हेरौँ। कति छ भजन सङ्ग्रह 119, थाहा छ तपाईँलाई?
176 पद छ, सबैभन्दा लामो छ। त्यसकारण 97 पदलाई हेर्दैछौँ हामी। आहा, हेर्नुहोस् त, आहा, आहा भन्दा कस्तो हुन्छ? आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि मेरो ध्यान यसैमा रहिरहन्छ। आमेन, आमेन। कहिलेसम्म रहन्छ ध्यान? दिनभरि, रातभरि। हाम्रो ध्यान केमा छ? दिनभरि तनावमा, दिनभरि यो कुरा भयो हुन्थ्यो, दिनभरि ओहो भएन, दिनभरि ओहो यसैले मार्छ कि क्या हो लागेको बिराममा, अनि त्यसैले मार्छ हामीले। हाम्रो मनन, हाम्रो ध्यान त्यस्तो कुरामा होइन, त्यसलाई छोडिदिने, है बुत यसलाई म छोडिदिन्छु, यस्तो कुरा पनि सोच्ने हो मैले भनेर ध्यान कता लगाइहाल्ने? परमेश्वरको वचनमा। परमेश्वरले के भन्नुभएको छ बाइबलमा? के भन्नुभएको छ बाइबल? यही पदमा मात्रै लाउनु भने होइन, यसले चाहिँ निर्देशन दिएको, उहाँको वचनमा, व्यवस्थामा मेरो मन लाउँछु, उहाँको वचन पढ्न थाल्छु म। एकछिन मलाई टेन्सन हुन थाल्यो, म वचन पढ्छु। राति निन्द्रा लागेन, म वचन पढ्छु, म वचन सुन्छु। युट्युबमा आइरहेको छ, शनिबार प्रचार के गरेको थियो साँच्ची, ओहो ए चिन्ता नगर्नु पो भनेको थियो, ओहो ए नडराउनु पो भनेको थियो, ओहो होइन, यतातिर लगाइहाल्छु क्या। त्यसकारण याद गर्नुहोस् त, आहा तपाईँको व्यवस्थालाई म कति प्रेम गर्छु, अरू कुरालाई होइन प्रियहरू। श्रीमतीलाई पनि कहिलेकाहीँ I love you नभने पनि हुन्छ, भनिसक्यो होइन, फेरि बासी हुन्छ, कहिलेकाहीँ ताजा पनि पार्नुपर्छ। I love you भन्नु पऱ्यो, I love you to भन्नु पऱ्यो होइन, भन्नुपर्छ है, बानी बसाल्नु राम्रो हो। बालबच्चालाई पनि म तिमीलाई माया गर्छु, खालि गाली मात्रै गरेर हुँदैन, बाबु आज तिमीलाई कस्तो राम्रो देखिएको छु, म माया गर्छु भन्नु पनि बालबच्चालाई पनि उत्साह दिनुपर्छ। म कुट्छु कुट्छु पछि फकाउनु थाल्छु फेरि, तपाईँ के गर्नुहुन्छ मलाई थाहा छैन होइन। अस्ति छोरीले छोराछोरी झगडा गरे, नगर न नगर भन्दै थियो, अनि पिट्नुपर्ने बाध्य पऱ्यो, पिटे अनि पछि फेरि असाध्यै माया लागिहाल्यो, माया गर्न थाल्यो। माया पनि गर्नु पऱ्यो, पिट्नु पनि पऱ्यो होइन। भने जस्तै गरी हामी के गर्छौँ? व्यवस्थालाई म कति प्रेम, कति प्रेम गर्छु, कति प्रेम गर्छु, दिनभरि मेरो ध्यान यसैमा रहिरहन्छ, दिनभरि। याद गर्नुहोस्। यसकारण हाम्रो ध्यान चाहिँ अरू कुराले खोस्यो भने, परमेश्वरलाई दिनुपर्ने कुरा अर्कोतिर गयो भने के हुन्छ? यसले हाम्रो जीवनमा झन् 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 समस्याहरू उत्पादन गर्दछ। त्यसले हामीलाई एकदमै दलदलमा बनाउन सक्दछ। अर्को सेकेन्ड लास्ट कुरा भनौँ, हामी के के कुरामा मनन गरिबस्छौँ, के के कुरामा मनन गरिबस्छौँ? यी पाँचवटा पद पढ्दैछु, अब चौथो पढ्दैछु, तपाईँले नबिर्सिनु होला। हामी के के कुरामा मनन गरिबस्छौँ? यहाँ 119 को 148 पदलाई पल्टाउँ, 148 पदलाई है, 148 पदमा हामी जाउँ, निकै टाढा तल छ। के के कुरामा हामी मनन गरिबस्छौँ? यो पदले भन्छ, तपाईँको वचनमा मनन गर्न सकौँ भने रातका पहर पहरमा मेरा आँखाहरू खुल्ला रहन्छ। केमा? तपाईँको वचनमा मनन गर्न सकौँ भने, मनन गरिरहने क्या। मनन भनेको चाहिँ के हो? त्यसलाई फेरि उकल्दै चपाउँदै गर्ने भने जस्तो गर्ने भने जस्तो। यो पशुहरूले चाहिँ घाँस खान्छन् खान्छन्, अनि पछि के गर्छन् थाहा छ? निकाल्छन्, अनि फेरि आम, आम चपाएर बस्छन् कि कति मजा। म हेरिरहन्थेँ त्यो गोठमा। पहिला चाहिँ हाल्टो हुल्टो खाए, अब साथीहरू त्यहाँ छन् भने पनि अलिक छिटो खानुपर्छन्, कोही कोही त डाँडै हुन्छन् वस्तुहरू पनि होइन, राम्रो गुरुम खान्छन्, अनि पछि चाहिँ बसेर मजाले र्याल काडी काडी होइन, मनन मजाले चपाएर अनि गुटुक गुरुम गुडु गरी यो घाँस देखिन्छ भने होइन, मजाले अझै पशु वस्तु पाल्नेहरूलाई मजाले थाहा छ, मजाले उनीहरूले निल्छन् रातभर। त्यस्तै भन्न खोजेको मनन भनेको चाहिँ पढ्यो सरर वचन अनि आमेन जय मसीह भन्नु हिँडिहाल्यो होइन, आज सुन्यो अघि हिँड्यो होइन, तर दिनभरि ओहो अस्ति शनिबार के भनेको थियो, ओहो मैले आज कुन अध्याय पढेको थिएँ, त्यो अध्यायमा के थियो होइन, एकदम मनन गरिरहने त्यो विषयमा मनन गरे। त्यसले चाहिँ हामीलाई त्यो मनन गराइले चाहिँ हाम्रो जीवनमा के हुन्छ थाहा छ? जब भित्र हाम्रो हृदयमा त्यो वचनले हामी भरिँदै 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 खात खात हुँदै जान्छौँ, अनि जब हामीलाई अप्ठ्यारो पर्छ, समस्या आउँछ, दुख बिमार सबै सबै परिस्थितिमा हामीलाई त्यो वचनले काम गर्छ, अनि हामी निराश हुँदैनौँ। मननै गरेको छैन, यतापट्टि सुन्यो अर्कोपट्टि उडाइदियो, मतलबै भएन। त्यसकारण मनन गर्ने बानी गर्नु पर्यो। एउटा परिपक्व विश्वासीले मनन गर्छ, एउटा परिपक्व विश्वासीले ध्यान दिन्छ, एउटा परिपक्व विश्वासीले के गर्छ? रमाउँछ परमेश्वरको वचनमा। एउटा परिपक्व विश्वासीले के गर्छ? त्यो ठुलो धन सम्पत्ति पाएको भन्दा पनि बढी उहाँको मार्गमा हिँड्ने कुरामा आनन्द गर्दछ उसले। त्यसकारण यी कुराहरू अत्यन्तै महत्त्वपूर्ण। मनन हेर्नुहोस् त, मनन गर्न सकौँ भने रातका पहर पहरमा पनि, भनेपछि त पहर भन्ने त बुझ्छौँ नि हामी, शब्द याद गर्नुहोस् त, पहर पहरमा, क्षण क्षणमा। राति त त्यसो छ भने अब के हुन्छ दिनमा? काम गर्दै गर्दा पनि मनन गर्न सकिन्छ वचनलाई, वचन मनन गरिँदै काम गरिरहन पनि सकिन्छ।
सकिन्छ भन्न खोजेँ। त्यसकारण मेरा आँखा सधैँ खुल्ला रहन्छ। अन्तिम पद पढौँ हामी। अर्को छ, संसारमा के कुरा शुद्ध र चोखो छ होला है? शुद्ध र चोखो चाहिँ के छ त? वास्तवमा केही पनि छैन, केही पनि छैन। भजन सङ्ग्रह 119 को हामी 100, सरी, 14 पदलाई पढौँ। 14 त मैले अघि भनिसकेँ जस्तो पनि लाग्यो, म पढिसकेँ। सबै कुरा संसारमा नक्कली छ, सक्कली भेट्नै गाह्रो छ, डुप्लिकेट छ, मिसावट छ, तर तपाईँको वचन एकदमै चोखो छ भनेर यहाँ बताइएको छ। हामी 119 को 140 पद जहाँसम्म लाग्छ, एकदमै चोखो छ भनेर त्यहाँ बताइएको छ। हो, ठिक छ, 140 रहेछ। तपाईँको वचन एकदम चोखो छ, सबै सबै मिसावट। हेर्नुहोस् त, खानेकुरा किन्न जानुहोस् त, हरेक तेल मिसावट, चामलमा ढुङ्गा मिसावट, लामो खालको लङ्ग्रे चामलमा पनि अस्ति त के के हालिदिन थालिसकेछ। अब त अलिअलि मिसाइदियो भने त्यो ठुलो ठुलो धेरै उसमा त एकबाट अर्को मिसाइदियो भने भइगयो नि, होइन? भनेपछि केही पनि। अनि यो नेपालमा दुई तिन थरी आउँदो रहेछ खानेकुरा। हामी निम्न वर्गकोले खानलाई चाहिँ जम्मै कामै नलाग्ने पठाउँदो रहेछ। अनि ठिक्क खालका खाने मान्छेहरूलाई अर्को आउँदो रहेछ। त्यो जो मगाउने व्यापारीहरू, ठुला माडेहरू, ठुल्ठुला मानिसहरू, उनीहरूले खाने त डाइरेक्ट उहाँबाट राम्रो चिज मात्रै आउँदो रहेछ। यी चिज उनीहरूले खाँदै खाँदैन, हामीले खानेहरू। याद गर्नुहोस् त, हरेक चिज मिसावट छ संसारमा, हरेक चिजमा मिसावट छ। हिजो त कता हामी भजन पनि सुन्दै थियौँ, क्रिस्चियन भजनमा नि मिसाएछ, अर्को मिसाएर के के गर्छ त्यो बिहान बिहान गाउने अर्को भजनमा के अरे त्यो उसमा त अर्को क्रिस्चियन ऊ मिलाएर त्यस्तो गरिदियो भनेपछि जे पनि रिमिक्स हुन थाल्यो, जे पनि मिसावटी हुन थाल्यो। चोखो पाउन धेरै गाह्रो छ। येशू ख्रीष्टलाई सच्याइतिर लगिसके, कहाँ कहाँ लगिसके, अझै सच्याउन थालिसक्यो। केही सच्याउन आवश्यक छैन। उहाँ चोखो हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। तपाईँ र म पनि उहाँका एकदमै एक नम्बरी नम्बरी सुनहरू हौँ। हामीलाई कसी लाउन के भन्छ आवश्यक छैन। त्यसकारण याद गरौँ त, तपाईँको वचन चाहिँ एकदम चोखो छ। पहिलो कुरा चाहिँ एकदमै चोखो छ। शब्द पनि याद गर्नुहोस् त, एकदम चोखो, प्योर तपाईँको वचन छ। यसकारण तपाईँको दासले यसलाई प्रेम गर्दछ। किन प्रेम गर्छौँ हामी परमेश्वरको वचनलाई? एकदमै चोखो छ। यो परमेश्वरको वचन अत्यन्तै चोखो छ प्रियहरू। यो जस्तो कुरा कहीँ गएर हामी पाउन सक्दैनौँ। यसकारण यति मिठो कुराहरू, यति आनन्द दिने कुराहरू, परमेश्वर मानिस बन्नुभएको कुराहरू, हामीले जे गर्न सक्दैन थियो परमेश्वरले गर्नुभएको कुराहरू हामी परमेश्वरको वचन पढेर थाहा पाउनु। भजन सङ्ग्रह 138 को 4 पदले होला सायद भन्छ, परमेश्वरको वचन चाहिँ के छ? उहाँको नामभन्दा पनि माथि छ अरे। उहाँको वचन उहाँको नामभन्दा पनि उच्च छ अरे। किनभने यो वचनैद्वारा उहाँले सृष्टि गर्नुभयो नि त सारा संसार। यो वचनैद्वारा आज मानि हामी सबै हुन आयौँ, यूहन्ना 1:3 पद अनुसार। त्यसकारण वचन कति महत्त्वपूर्ण छ प्रियहरू। अनि यो वचनलाई कति पढ्छौँ हामी? उहाँले ल्याउनु भएको कुरा पनि यही थियो, वचन पढ्ने विषयमा हामीले कति समय छुट्याउँछौँ, सङ्गतिहरूलाई हामी कति प्रेम गर्छौँ। यो सबै गर्नु भनेको परमेश्वरलाई आदर गर्नु हो, परमेश्वरलाई इज्जत गर्नु हो, परमेश्वरबाट आशिष पाउनु हो, परमेश्वरबाट इनाम पाउनु हो। स्याबास, विश्वासयोग्य र इमान्दार छोरा छोरी, तिमीलाई मैले जे गर्न पठाएको थिएँ, जे गर्न राखेको थिएँ, तिमीले गर्यौ पृथ्वीमा, वाह, तिमीलाई स्याबास छ, धन्यवाद छ भने परमेश्वरले हामीलाई आदर गर्नुहुन्छ, पुरस्कृत गर्नुहुन्छ, इनामहरू दिनुहुन्छ। अनि यो कुराले जति आनन्द केले दिन्छ? के खोज्न हिँड्ने हामी हो? त्यस कारण याद गरौँ, हामी के कुरालाई छान्छौँ, के कुरालाई महत्त्व दिन्छौँ संसारमा आउँदा, के कुरालाई हामी महत्त्व दिन्छौँ। वास्तवमा हामीले हासिल गरेका, प्राप्त गरेका सबै कुराहरू यहीँ सिद्धिएर जानेछ। यही शरीर पनि जतिसुकै राम्रो होस् नराम्रो होस्, सबै यहीँ सिद्धिएर जानेछ। तर हामी त सबै महिमित शरीरमा, सबै परमेश्वरले अहिले हामीले नदेखेका कुराहरूमा हामीलाई सहभागी गराउनुहुनेछ। आँखाले नदेखेका, कानले नसुनेका र मनले विचारै नगरेका आशिषहरू उहाँका मानिसहरूलाई, प्रियहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको छ। यसकारण यस्तो महान कुराहरू हामीसँग छ भने हामी संसारको कुराहरूमा साह्रै साह्रै विचलित नहौँ, परमेश्वरतिर हाम्रो ध्यान दिउँ। उहाँले हाम्रो लागि जे गर्नुभयो त्यसको लागि हामी धन्यवाद दिउँ यो सालको निम्ति। र हामी नयाँ सालमा अब हामी एउटा जमर्को गरौँ, एउटा उद्देश्य राखौँ, एउटा लक्ष्य राखौँ र हामीसँग जे दर्शन छ, भिजन छ, मिसन छ, यसमा सहभागी हुनको लागि तन मन धन हाम्रो सबै कुराहरू दिएर हामी अगाडि बढौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। आमेन, आमेन। हुन्छ, धन्यवाद। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ। तपाईँले हाम्रो लागि एउटा राम्रो मार्गनिर्देशन दिनुभएको छ। तपाईँ जति पवित्र कोही छैन, तपाईँ परमेश्वर जति बहुमूल्य अरू हाम्रो निम्ति कोही हुनुहुन्न, तपाईँको वचन जति बहुमूल्य हाम्रो लागि केही छैन, न त सुन चाँदी, न त अरू धन सम्पत्ति, न त अरू कुराहरू प्रभु। तर तपाईँ परमेश्वरले कसैलाई पनि पनपक्ष गर्नुहुन्न, धनी गरिब, साँच्चै नै शिक्षित अशिक्षित, अनि साँच्चै सानो ठुलो सबैलाई बराबरी उत्तिकै प्रेम गरेर तपाईँले हाम्रो निम्ति जे उपलब्ध गराउनु भएको छ हामी धन्यवाद दिन्छौँ। अनन्त जीवनको लागि धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो पाप क्षमा गर्नको लागि मानिस बन्नुभएको निम्ति धन्यवाद दिन्छौँ। हामीलाई स्वर्गको महत्त्वपूर्ण धनहरू साँच्चै देखाइदिनु भएको निम्ति धन्यवाद दिन्छौँ। तपाईँको वचनले हामीलाई जसरी भन्नुभएको छ त्यो अनुसार हाम्रो जीवनलाई ती क्षेत्रहरूमा, ती मार्गहरूमा साँच्चै लगाउनको निम्ति हामीलाई पवित्र आत्माले सहायता गर्नुहोस्। दिनदिनको जीवनमा प्रभु हामी त अल्मलिन्छौँ, हामी त साँच्चै नै प्रभु विचलित बन्न सक्दछौँ, हामी अन्यल हुन सक्दछौँ, हामी निराश र दुखित हुन सक्दछौँ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, हामीलाई डोर्याउनुहोस्, हामीलाई अनुग्रह गर्नुहोस्। धन्यवाद दिन्छौँ 2024 सालको लागि। यो वर्षभरि तपाईँले हाम्रो जीवनलाई सम्हाल्नुभयो। हामी दुःखमा थियौँ, तपाईँ हाम्रो साथमा हुनुभयो। हामी चिन्तामा थियौँ, तपाईँले हामीलाई छुटकारा दिनुभयो। हामी बिमारीमा थियौँ, तपाईँले निको पार्नुभयो। हामी धेरै धेरै अवस्था परिस्थितिहरूबाट भएर गएका थियौँ, तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहुन्थ्यो। अब पनि प्रभु हामीलाई सम्हाल्न सधैँ तयार हुनुहुन्छ। धन्यवाद दिन्छु। 2025लाई हामी अत्यन्तै ठुलो हृदयका साथ स्वागत गर्छौँ र यो सालमा तपाईँको महान कामहरूमा हामीलाई सहभागी गराउनुहोस्। आशिष दिनुहोस् मूलपानी मण्डली परिवारलाई। प्रभु नयाँहरूलाई आशिष दिनुहोस्, जो हामीसँग सङ्गति गर्न जोडिनु भएको छ। पुरानाहरू सबैलाई अझ बढी तपाईँतिर ध्यान केन्द्रित गर्नलाई सहायता गर्नुहोस्। व्यापार व्यवसाय, खेतीपाती, ओ प्रभु जागिरहरू गर्ने, अध्ययनहरू गर्ने सबैलाई सहायता गर्नुहोस्। स्वदेशमा विदेशमा सबैजनहरूलाई सम्हाल्नुहोस् परमेश्वर। उहाँहरूका योजनाहरूमा तपाईँ हुनुहोस्। घर परिवारहरूलाई, ओ प्रभु बाल बच्चाहरूलाई, श्रीमान श्रीमतीको सम्बन्धहरूलाई सबैलाई बलियो बनाउनको लागि प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु हामी धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँको हातमा राखेर आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म हामीलाई सहायता गर्नुभयो प्रभु। अब यो हप्ताभरि हाम्रो साथमा हुनुहोस्। जब हामी सोमबार मङ्गलबारको क्लासहरू गर्नेछौँ, सोमबारको क्लास गर्नेछौँ, मङ्गलबार हामी यहाँ होल नाइटको निम्ति भेला हुनेछौँ, अनि बुधबार सुसमाचार लगायत सबैका सङ्गतिहरूमा तपाईँले आशिष दिनुभएको होस्। प्रभु हामी बिन्ती गर्दछौँ, हामी प्रत्येक बिरामी छौँ भने, समस्यामा छौँ भने, अप्ठ्यारोमा छौँ भने हामीलाई छुटकारा दिनुहोस्, सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ। निको पार्नुहोस् सबै वृद्ध वृद्धहरूलाई, बालबच्चाहरूलाई, यो चिसोमा, ओ प्रभु यो जाडोमा, यो समस्याहरूमा प्रभु उहाँहरूलाई छुटकारा दिनुहोस्, छुनुहोस्, निको पार्नुहोस् प्रभु, आशिष दिनुहोस् प्रभु। धन्यवाद दिन्छौँ। धन्यवाद छ। अब दिने भेटीहरूमा, दशांशहरूमा, मुठीदानमा जो जतिले ल्याउनु भएको छ उहाँहरूलाई आशिष दिनुहोस्। उहाँहरूको राखन धरनहरूमा, ढुकुटीहरूमा, सबै खेतीपाती बालीनाली हरेक क्षेत्रमा प्रभु प्रशस्त प्रशस्त आशिषले भरपुर बनाउनुहोस्। हामीले तपाईँलाई आदर गरेर ल्याएका छौँ, तपाईँले दिनुभएर हामीले पाएका छौँ। धन्यवाद परमेश्वर, धन्यवाद दिन्छौँ। सबै महिमा प्रशंसा आदर तपाईँलाई चढाउँदै अब हामी छोड्दछौँ। लिनुहोस्, सहायता गर्नुहोस् प्रभु। यो हप्ताभरि हामीलाई हरेक कुरामा डोर्याउनुहोस् र चलाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँदै माग्छौँ आशिष येशू प्रभुको नाउँमा, आमेन।
गाँसिएको छु म जिन्दगीको दाखो बोटसित, बगी आउँछ जीवन ममा येशूबाट। गाँसिएको छु म जिउँदो दाखो बोटसित, बगी आउँछ जीवन ममा येशूबाट। प्रशस्तै प्रशस्तै पोखिने गरेर, प्रशस्तै प्रशस्तै
सबैलाई जय मसीह, धन्यवाद।